सुशिला कार्कीज्यूलाई चाहिँ यो देशको प्रधानमन्त्री चाहिँ जेनजी पुस्ताले बनाएको हो र त्यसो भए हुनाले यो सरकार जेनजी पुस्ताको प्रतिनिधित्व गरेर हामीले पठाएको सरकार हो। तत्कालीन सरकारले जसरी 23 गते हाम्रा भाइहरूमाथि स्कुल ड्रेसमा शान्तिपूर्ण तरिकाले नयाँ बानेश्वरमा उपस्थित भएका भाइहरूमाथि जसरी ताकी ताकी छातीमा गोली हानेर मार्यो, त्यो सरकारका त्यतिखेरका जिम्मेवार मान्छेलाई छोपेर कानुनी कटघेरामा ल्याएर कारबाही हुनुपर्छ हैन। कानुनी कटघेरामा ल्याउने कुरा, जेल हाल्ने कुरा आजको भोलि नै त्यो हुन्छ भन्ने कुरामा हामीले भनेका छौँ। जति सक्दो छिटो रिजल्ट चाहियो। गोली चलाउने आदेश एउटा प्रधानमन्त्रीले वा एउटा गृहमन्त्रीले नदिएर त्यत्तिकै त्यो गोली चल्ने भन्ने हुन्छ। 23 गते हामी शान्तिपूर्ण तरिकाले अगाडि बढिरहँदा राज्यको तर्फबाट तपाईँको गोली चलेर एउटा विद्यार्थी स्कुल ड्रेसमा भएको विद्यार्थीको छातीमा टाउकोमा गोली हानेर मार्छ भने अन्तर्राष्ट्रिय ल, नेपालको ल के भन्छ? र मान्छे मारेर आन्दोलन नियन्त्रण लिने भन्ने कुरा हुन्छ। केपी शर्मा ओलीको अहङ्कार र दम्भ र घमण्डका कारणले 22 के अरे तपाईँको 24 गतेको घटना घटेको हो र यो घटनाको सम्पूर्ण जिम्मेवारी त्यतिखेरको तत्कालीन सरकारले लिनुपर्छ र लिनका निमित्त अहिलेको सरकारले काम गरिरहेको। कुनै पनि अपराधी छुट्नुहुन्न, कुनै पनि अपराधी छुट्नुहुन्न, निर्दोष मान्छे फस्नुहुन्न। त्यसो भएका हुनाले अपराधी भनेको अपराधी हो, तिनीहरूलाई अपराधीलाई कानुनी कटघेरामा ल्याएर कारबाही हुन्छ र हुनुपर्छ। यो जेनजीको माग हो। वर्षौँदेखि सिंहदरबार बालुवाटारहरू कब्जा गरेर बसेका शासकहरूलाई जेनजी पुस्ताले यो देशबाट सत्ताबाट लखेट्यो।
दर्शक महानुभावहरू, कुराकानीको लागि यति बेला हामीसँग देशभक्त युवा नेपालका अध्यक्ष एवं जेनजीका सुदूरपश्चिम सहजकर्ता खेम साउद हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब जसरी तपाईँहरूले एक ढङ्गले जेनजी विद्रोह गर्नुभयो र दशकौँदेखि शासन गर्दै आएकाहरू भाग्नुपर्ने अवस्थामा पुगे र सत्ता नै पल्टाइदिनु भएको छ र अब कसरी अगाडि बढ्ने भन्ने चाहिँ चुनौतीको विषय बनेको छ। अबको राज्य सत्ता कस्तो बनाउने भन्ने चाहिँ मूल विषय बनेको छ र अहिले अन्तरिम सरकार गठन भएको छ। अन्तरिम सरकारले चुनाव घोषणा गरेको छ फागुन 21 गतेको लागि र निर्वाचन हुन्छ कि हुँदैन भन्नेमा पनि आशंका व्यक्त गरिएको छ। समग्रमा यी घटनाक्रमहरू तपाईँहरूको मुभमेन्ट सफल भइसके पछाडि चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ?
धन्यवाद। हामी यो घटनाक्रमलाई एउटा जेनजी पुस्ताले गरेको विद्रोह हो। राष्ट्रमा चरम व्यथिति, विसङ्गति र भ्रष्टाचारले सीमा नागिसकेपछि यो देशमा एउटा पुस्ता, जुन पुस्ता यो देशकोमा अब सुशासन चाहन्थ्यो, यो देशमा समृद्धि चाहन्थ्यो, यही देशमा बसेर यही देशमा ऊ रोजगारी चाहन्थ्यो, तर त्यो पुस्तालाई यो देशमा बस्ने स्थिति नबनाइसकेपछि, त्यो पुस्तालाई यो देशमा टेक्ने स्थिति नबनाइसकेपछि त्यो पुस्ताले विद्रोह गर्यो। विद्रोह गरिसकेपछि जुन विद्रोहले चाहिँ अहिलेको शासकहरू वर्षौँदेखि सिंहदरबार बालुवाटारहरू कब्जा गरेर बसेका शासकहरूलाई जेनजी पुस्ताले यो देशबाट सत्ताबाट लखेट्यो। लखेटिसकेपछि जेनजी पुस्ताको सरकार बनेको छ। जेनजी पुस्ताको प्रतिनिधित्व गर्दै अहिलेको अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकार बनिसकेपछि यो अन्तरिम सरकारले दुईटा काम छ यसको, एउटा शान्ति सुव्यवस्था कायम गर्ने देशमा, अर्को देशमा अन्तरिम सरकारले चुनाव गराएर देशमा फेरि नयाँ सरकार गठन गर्ने अहिलेको यो सरकारको काम छ। मुख्यतया अहिले यो 6 महिनाको पिरियडमा उसले शान्ति सुव्यवस्था कायम गर्नका निमित्त आफ्नो तर्कबाट, आफ्नो तर्फबाट लागिरहेको अवस्था छ। र अर्कोतिर चुनावको मिति तपाईँले भने जस्तै फागुन 21 तोकिसकेको छ। त्यो समय अवधिभित्र चुनाव गर्नुपर्ने अर्को म्यान्डेट छ। भनेपछि अहिले हामी यो सरकारलाई म एउटा आफै पनि जेनजी पुस्ताको नेतृत्व गरिरहेको हिसाबले एउटा जेनजी मुभमेन्टको सुरुवाती चरणदेखि सिडिओ कार्यालयमा दर्ता गर्नेदेखि लिएर एक डेढ हप्तादेखि यो आन्दोलनको एउटा मुभमेन्टको तयारी गर्ने एउटा नागरिक हामी सिडिओमा दर्ता गरेको, म एउटा एट फर्स्ट सबैभन्दा पहिला 22 गते नै सिडिओमा दर्ता मेरो नाउँबाट निवेदन भएको छ।
ए तपाईँ आफै पनि अनुमति लिनको लागि जानुभएको थियो।
भनेपछि हामीले यो आन्दोलनलाई कसरी सहज तरिकाले अगाडि बढाउने भनेर एउटा प्लानयुक्त तरिकाले हामी गइरहेका थियौँ। तर त्यो भइदियो के भने यो आन्दोलन अलिकति हिंसात्मक, अलिकति त्यो आन्दोलन चाहिँ राज्यको तर्फबाट दमन भइसकेपछि अलि अनकन्ट्रोल भइदियो होइन। त्यो हाम्रो चाहना थिएन, तर वितृष्णा राज्यप्रति यति थियो कि नेपाली जेनजी पुस्ताको, नेपाली जनताको त्यो छर्लङ्ग देखियो। जो 23 र 24 गते, 23 गतेको घटना राज्यतर्फबाट हानिसकेपछि 24 घन्टा गतेको घटनाले यो परिणाम भयो। मैले भन्न खोजेको अहिले हाम्रो सरकार जो जेनजी सहितको सरकार भनेका छौँ हामीले, जेनजी पुस्ता मन्त्रीमण्डलमा छैन होला, तर जेनजी पुस्ताले चाहिँ अन्तरिम सरकार बनाएको, यो देशको सुशिला कार्कीज्यूलाई चाहिँ यो देशको प्रधानमन्त्री चाहिँ जेनजी पुस्ताले बनाएको हो र त्यसो भए हुनाले यो सरकार जेनजी पुस्ताको प्रतिनिधित्व गरेर हामीले पठाएको सरकार हो। यो सरकारले अहिले शान्ति सुव्यवस्था कायम गर्ने र हामीले के भनेका छौँ भने जसले 23 गते अन्तरिम त्यतिखेरको सरकारले, तत्कालीन सरकारले जसरी 23 गते हाम्रा भाइहरूमाथि स्कुल ड्रेसमा शान्तिपूर्ण तरिकाले नयाँ बानेश्वरमा उपस्थित भएका भाइहरूमाथि जसरी ताकी ताकी छातीमा गोली हानेर मार्यो, त्यो सरकारका त्यतिखेरका जिम्मेवार मान्छेलाई छोपेर कानुनी कटघेरामा ल्याएर कारबाही हुनुपर्छ हामीले भनेको छौँ। अर्को चुनाव हुने कुरामा त यो चुनाव हुनैपर्छ, त्यो चुनाव गर्नका निमित्त सरकार तयार छ र हामी पनि त्यसको निमित्त लागिरहेका छौँ अहिलेको अवस्थामा।
जस्तो चुनाव हुने कुरा छँदैछ, अहिले बहस गरौँला यो विषय चाहिँ। जस्तो त्यति बेलाका शासकहरूलाई चाहिँ समातेर कारबाही गर्नुपर्छ तपाईँले भन्नुभयो र तपाईँ जस्तै आम जेनजी युवाहरूले पनि यति बेला यो आवाज उठाइरहेको अवस्था छ। तर अहिलेको अन्तरिम सरकारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतका व्यक्तिहरूलाई कारबाही गर्न सक्ने सामर्थ्य राख्छ जस्तो लाग्छ?
त्यो अवश्य राख्नै पर्छ। कुनै पनि यो देशमा कसलाई राख्ने वा नराख्ने भन्ने कुरा प्रमुख हो जस्तो मलाई लाग्दैन। जो गलत हो, जसले हाम्रा भाइहरूमाथि जो 75-76 जना भाइहरूको जुन तरिकाले ज्यान लिएको छ त्यसलाई चाहिँ कानुनी कठघेरामा ल्याउनै पर्छ, ल्याउँछ र यो ल्याउनका निमित्त पनि हामीले पनि दबाब दिइरहेका छौँ र ल्याउने प्रक्रियामा पनि अगाडि बढिरहेको छ। किनभने यो प्रक्रियागत रूपमा जाने कुरा हो होइन, कानुनी कटघेरामा ल्याउने कुरा, जेल हाल्ने कुरा आजको भोलि नै त्यो हुन्छ भन्ने कुरामा हामीले भनेका छौँ। जति सक्दो छिटो रिजल्ट चाहियो आम जनताले पनि भनिरहेका छन्, तर हामीले पनि भनिरहेका छौँ कि यो अगाडि बढ्नुपर्छ भनिरहेका छौँ र प्रक्रियागत रूपमा यो अगाडि बढिरहेको छ। यसलाई चाहिँ हामीले भुटानी शरणार्थीको केसहरू खोल्यो, तपाईँलाई थाहा छ, फरार भएका व्यक्ति आज छोपिए। त्यसरी नै बिस्तारै सबै कुराहरू यो राज्य, यो अहिलेको सरकारले त्यतिखेरमा संलग्न जो जो छन्, त्यतिखेरको प्रधानमन्त्री, गृहमन्त्री, त्यतिखेरको सिडिओ, त्यतिखेरका जसले त्यो प्रत्यक्ष यो घटनामा संलग्न छन् तिनीहरूलाई चाहिँ कानुनी काठगेरामा ल्याएर तिनीहरूलाई कारवाही हुन्छ र हुनुपर्छ भन्ने हाम्रो अडान हो र त्यसका निमित्त हामीले पनि राज्यलाई सहयोग गरिरहेका छौँ।
जस्तो निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ आन्दोलनमा घुसपेट भएको थियो, जुन तोडफोड भयो त्यो जेनजीहरूले गरेको होइन भन्नुभएको छ र गोली चलाउने आदेश पनि मैले दिएको छैन भनेर भन्नुभएको छ।
अनि गोली चलाउने आदेश एउटा प्रधानमन्त्रीले वा एउटा गृहमन्त्रीले नदिएर त्यत्तिकै त्यो गोली चल्ने भन्ने हुन्छ? त्यो त अनुसन्धानले भन्ने कुरा हो नि त। कसले गोली चलाउने आदेश दियो, कसले कोहीको क्षेत्राधिकारभित्र गोली चलाउने आदेश हुन्छ, यो देशको प्रधानमन्त्री को थियो, यो देशको गृहमन्त्री को थियो, कुन गृहमन्त्री हुँदाखेरि, कुन प्रधानमन्त्री हुँदाखेरि, को सिडिओ हुँदाखेरि, को यो देशको प्रहरी प्रमुख वा यो देशको को कमान्डमा, त्यो आन्दोलनको कमान्डमा को थियो भन्ने कुरा त अहिलेको के अरे तपाईँको छानबिन समितिले भन्ने कुरा हो। त्यो भन्छ। त्यो कसैले म त्यहाँ मैले आदेश दिएन भनेर चोखिने अवस्था छैन। यो देशको प्रधानमन्त्री पदमा बसिराख्ने अनि अहिले आएर म त्यहाँ मैले आदेश दिएन वा मेरो संलग्नता छैन भन्न मिल्दैन। त्यो घटना जुन भयानक बन्यो, एउटा शान्तिपूर्ण आन्दोलन, हामीले त 22 गते तपाईँलाई अघि पनि जानकारी गरेँ, 22 गते हामी यो आन्दोलनमा मास धेरै आउँछ सिडिओ साहब, यो आन्दोलनलाई अलिक कन्ट्रोल गर्नु पर्यो, यो आन्दोलनमा हाम्रा भाइहरू आउँछन् होइन, यसलाई चाहिँ कसरी सहजकरण गर्न सकिन्छ, यसलाई शान्तिपूर्ण आन्दोलन हो भनेर गइरहँदा 23 गते हामी शान्तिपूर्ण तरिकाले अगाडि बढिरहँदा राज्यको तर्फबाट तपाईँको गोली चलेर एउटा विद्यार्थी स्कुल ड्रेसमा भएको विद्यार्थीको छातीमा टाउकोमा गोली हानेर मार्छ भने अन्तर्राष्ट्रिय ल, नेपालको ल के भन्छ भने कुनै पनि नागरिकले आन्दोलन नियन्त्रण लिनका लागि टाउकोमा गोली हानेर मान्छे मारेर आन्दोलन नियन्त्रण लिने भन्ने कुरा हुन्छ? त्यो त हुँदैन नि। यो सरकारले सरासर हाम्रो भाइको हत्या गरेको त्यतिखेरको सरकारले। त्यसो भए हुनाले जो 23 गते जुन घटना घट्यो, 23 गते घटना घटिसकेपछि बल्ल 24 गतेको जो प्रकारको विध्वंस मचियो नि, त्यो 24 गते घटना मचियो। यदि अझ पनि जसरी गृहमन्त्रीज्यूले राति नै राजीनामा दिइसक्नु भएको थियो, त्यसरी नै यो देशको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राजीनामा दिदिएको भए फेरि 24 गतेको घटना घट्दैन थियो।
यत्रो मानवीय क्षति हुन्थेन भन्ने हो।
24 गते जुन प्रकारको यहाँका सिंहदरबार जले, जसरी संसद भवन जले, जसरी यो देशका नेताका घरहरू जले, यो हुँदैन थियो। तर यो केपी शर्मा ओलीको अहङ्कार र दम्भ र घमण्डका कारणले 24 गतेको घटना घटेको हो र यो घटनाको सम्पूर्ण जिम्मेवारी त्यतिखेरको तत्कालीन सरकारले लिनुपर्छ र लिनका निमित्त अहिलेको सरकारले काम गरिरहेको छ।
त्यसको बदला स्वरूप त तपाईँहरूले उहाँहरूको पार्टी कार्यालय जलाउनु भयो, घर जलाउनु भयो।
एउटा नागरिकको ज्यानसँग एउटा पार्टी कार्यालय, एउटा घर दाज्न मिल्छ सर? एउटा नागरिकको ज्यानसँग एउटा तपाईँको संसद भवन दाज्न मिल्छ? एउटा नागरिकको ज्यानसँग सिंहदरबार दाज्न मिल्छ? एउटा नागरिकले बाँच्न पाउने अधिकार छ नि, उसले यो देशमा बाँच्न पाउँछ नि, ऊ यो देशमा एउटा शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकार छ नि। यदि आन्दोलनलाई नियन्त्रण लिने हो भने घुँडामुनि हान्नुपर्छ भन्ने अधिकार छ नि, कानुन छ नि, होइन? एउटा नागरिकलाई ताकी ताकी छातीमा हान्ने भन्ने हुन्छ? तपाईँको त्यत्तिकै ग्यासहरू, त्यो तपाईँको के को ग्यासहरू, के अरे तपाईँको गोलीहरू त्यत्तिकै चलाउने भन्ने हुन्छ? के हुन्थ्यो? एउटा जनताको संसद भवन नेपाली जनताका लागि संसद भवन होइन, नेपाली जनताका लागि सिंहदरबार होइन, के हुन्थ्यो? संसद भवन कब्जा हुन्थ्यो, के हुन्थ्यो? संसद भवन कब्जा हुन्थ्यो होला, त्यहाँ नागरिक जान्थ्यो होला, हामीले भन्थ्यो होला, भोलि वार्ता हुन्थ्यो होला, फेरि यिनीहरू प्रधानमन्त्री हुन्थ्यो होला, एक प्रकारले सच्चिने वातावरण हुन्थ्यो होला नि त। जसरी यिनीहरूले ताकी ताकी यो देशको प्रशासन, यो देशको गृहको अनकन्ट्रोलमा आन्दोलन गइसकेपछि त्यसलाई नियन्त्रण लिन कसरी लिने भन्ने कुरा अहिलेको प्रशासनलाई थाहा हुँदैन, यो देशको गृहमन्त्रीलाई थाहा हुँदैन, यो देशको प्रधानमन्त्रीलाई थाहा हुँदैन। तपाईँले देख्नुभयो नि 23 गते राति सञ्चार मन्त्रीले बोलेको कुरा तपाईँले सुन्नुभयो नि, होइन? तपाईँको त्यो प्रकारको अभिव्यक्ति यो देशका पदमा बसेका, एउटा मन्त्री पदमा बसेका, प्रधानमन्त्री पदमा बसेका नागरिकको त्यो प्रकारको अभिव्यक्ति आउँछ भने यो देश कसरी तपाईँको, यो देशका नागरिकहरू, यो देशका जनताहरू कसरी तपाईँको शान्त हुन्छन्?
भनेपछि अब केपी शर्मा ओली, रमेश लेखक, त्यति बेलाका सिडिओ लगायतका व्यक्तिहरू कानुनी कटघेरामा उभ्याइनुहुन्छ, आउनुहुन्छ।
आउनुपर्छ। कुनै पनि अपराध गर्ने नागरिक यो देशको प्रधानमन्त्री किन नहोस्, यो देशको पूर्व प्रधानमन्त्री किन नहोस्, यो देशको जो भए पनि कुनै पनि अपराधी छुट्नुहुन्न, कुनै पनि अपराधी छुट्नुहुन्न, निर्दोष मान्छे फस्नुहुन्न। त्यसो भएका हुनाले अपराधी भनेको अपराधी हो, तिनीहरूलाई अपराधीलाई कानुनी कटघरामा ल्याएर कारवाही हुन्छ र हुनुपर्छ। यो जेनजीको माग हो र
जस्तो अन्तरिम सरकारले अब उहाँ लगायत केही व्यक्तिहरूको पासपोर्ट रोक्का गर्ने र उपत्यका पनि अनुमति बिना छाड्न नपाइने भन्ने खालको निर्देशन जारी गरेको अवस्था छ। एक्सन लिन सुरु गरेको हो सरकारले।
एक्सन लिन सुरु गरेको। जो जो संलग्न थिए तिनीहरूलाई विदेश भाग्न सक्छन्, उनीहरूको पहुँच छ, उनीहरूसँग पैसा छ, उनीहरू अर्को देशमा गएर बस्न सक्छन्। त्यसो भए हुनाले यो एक्सन हो, सुरु हो, यो सुरुवात भइसकेको छ, यसको बिस्तारै प्रक्रिया अगाडि बढ्छ।
तर केपी शर्मा ओलीज्यूले भन्नुभएको छ, हाहा र हुहुको भरमा देश छाडेर यो जसरी हिंसाको जगमा बनेको सरकार छ, यो सरकारलाई चाहिँ देश जिम्मा लगाएर म भाग्छु जस्तो लागेको छ भनेर प्रश्न गर्नुभएको छ।
हिंसाको भरमा यो देशमा हिंसा उत्पन्न गर्ने व्यक्ति को हो? यो देशमा यो स्थिति सिर्जना गर्ने व्यक्ति को हो? 75-76 जना भाइहरूलाई मार्ने को हुन्? एउटा निर्दोष मान्छेलाई एउटा आन्दोलनमा संसद भवन अगाडि उभिएर, पम्पलेट उभिएर, शान्तिपूर्ण उभिएको एउटा भाइलाई छातीमा ताकी ताकी गोली हान्ने को? अनि हिंसा भन्ने, हिंसाको जगमा उभियो भन्ने, मान्छे मार्ने हिंसा हुन्छ कि तपाईँको शान्तिपूर्ण आन्दोलन गर्ने मान्छे हिंसा के अरे तपाईँको हिंसा हुन्छ? भनेपछि यो भनेको व्यर्थ, यो भनेको कुनै लाज घिन नलागेको कुरा। त्यसो भए हुनाले यो भनेको कुनै योमा सत्यता छैन। योमा सत्यता यो छ, एउटा नागरिकले शान्तिपूर्ण तरिकाले आन्दोलन गर्ने पाउने अधिकार छ। उसले शान्तिपूर्ण आन्दोलन गरिरहँदा जसरी भाइहरूमाथि गोली ताक्यो, जसरी भाइहरूलाई तपाईँको मार्यो, यो भनेको हिंसा हो। यस्ता प्रकारका हिंसा गर्ने मान्छेलाई कानुनी कटघेरामा ल्याएर कारवाही हुनुपर्छ।
जस्तो अब फेरि जुर्मुराउन थालेका छन्, जसलाई तपाईँहरूले लखेट्नुभयो, ती राजनैतिक दलका नेतृत्वहरू चाहिँ हामी खरानी टकटकाएर उठ्छौँ, पहिलेको भन्दा विशाल पार्टी कार्यालयहरू बनाउँछौँ भनेर भन्न थालिसकेको अवस्था छ।
उनीहरूलाई छुट छ नि, उनीहरू टकटक्याएर उठाउन्, उनीहरूलाई छुट छ, तर सुर्देर उठ्नु पर्यो। हामीले त काङ्ग्रेस, एमाले, माओवादी भन्ने पार्टीलाई त प्रतिबन्ध लगाएछन्, प्रतिबन्धै छैन नि।
ए पुराना राजनैतिक दलहरू सुध्रिएर उठ्यो भने स्वीकार्नुहुन्छ?
हामीले त चुनावमा जाने भनेका छौँ। हामीले त यो देशको, तपाईँलाई थाहा छ, जेनजी पुस्ताले यो देशको न्यायपालिका, कार्यपालिका, व्यवस्थापालिका कब्जा गरेका हो नि त। सिंहदरबार अगाडि उभिएर, संसद भवन अगाडि उभिएर, बालुवाटार अगाडि उभिएर यो देशको जेनजी पुस्ताले सरकार गठन गर्न पाउने अधिकार थियो नि त। त्यो तरिकाले लागिरहेको हो नि त। यो देशका सबै कब्जा गरेका हो नि त। तर हामीले के गर्यौँ भने यो देशमा यो देशमा शान्ति स्थापना गर्नुपर्छ। यो देशमा, यो देश भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो। यो मुलुकमा सबैले बाँच्न पाउने अधिकार छ, सबैले लड्न पाउने अधिकार छ, सबैले आफ्नो मूल्य मान्यता प्रस्तुत गर्न पाउने अधिकार छ। त्यसो भए हुनाले हामीले के भन्यौँ भने काङ्ग्रेस, एमाले, माओवादी पनि चुनावमा आउनुहोस् न, अहिले छुट छ त, 6 महिनाको लागि तयारी गर्नुहोस्, तपाईँहरू बहुमत ल्याएर आउनुहोस् न, उहाँलाई छुट दिएका छौँ त हामीले, उहाँलाई रोकेका छौँ त। तर गलत गर्ने यो पार्टीमा बसेर सरकारमा गएर वर्षौँदेखि हाम्रा आमा बुवाको रगत र पसिनासँग खेलेर यिनीहरूले महल ठहराउनेहरूलाई हामी छोड्दैनौँ। भ्रष्टाचार गर्नेलाई यिनीहरू के भन्छ तपाईँको रातो बङ्गला, जनताको पैसाबाट रातो बङ्गला बस्नेलाई यिनीहरूलाई हामी छोड्दैनौँ। यिनीहरूलाई कानुनी कटघेरामा ल्याइन्छ र कानुनी कटघेरामा ल्याएर यिनीहरूलाई कारवाही हुन्छ। हामी ती व्यक्तिहरूलाई छोड्दैनौँ। अरूलाई त हामीले छुट भनेका छौँ त। एमाले, काङ्ग्रेस, माओवादीभित्र कयौँ राम्रा मान्छेहरू होला, उनीहरूलाई त हामीले के भनेका छौँ र? हाम्रो लडाइँ भनेको त व्यक्तिसँग होइन नि, कुनै पार्टीसँगको लडाइँ हो र? यो देश बिगार्नेहरूका विरुद्धको लडाइँ हो, यो देशलाई भ्रष्टाचार गर्ने विरुद्धको लडाइँ हो, यो देशलाई सकाउनेका विरुद्धको लडाइँ हो, यो देशलाई तपाईँको सिक्किमीकरण, फिजीकरण, यो देशलाई तपाईँको अन्तर्राष्ट्रिय स्तरमा एकदमै तल पार्नेहरूसँगको लडाइँ हो। यो देश त कसैको बाउको बिर्ता हो र? यो देशका नागरिकले बाँच्न पाउने अधिकार छैन, एउटा जुम्लाको नागरिकले बाँच्न पाउने अधिकार छैन, एउटा बाजुराका नागरिकले बाँच्न पाउने अधिकार छैन।
जस्तो
एउटा नागरिक चाहिँ आज चप्पलका लागि सङ्घर्ष गर्नुपर्ने, एउटा नागरिक चाहिँ तपाईँका खानेपानीका लागि, टेलिफोनका लागि सङ्घर्ष गर्नुपर्ने, एउटा नागरिक त्यही नागरिकको भोट ल्याएर चाहिँ उसलाई अमेरिका अस्ट्रेलियामा उसले व्यापार बिजनेस गरेर कालो धन थुप्र्याएर करप्ट के अरे क्रिप्टो करेन्सीमा लगानी गरेर होइन तपाईँको डलरमा खेल्ने भन्ने हुन्छ? नङ्गफोटा विदेशमा गएर नङ्गफोटा प्रदर्शन गरेर नेपाली समाजलाई गिज्याउने भन्ने कुरा हुन्छ? त्यसो भए हुनाले यो कसैले पनि नसोच्दा हुन्छ। त्यसो भए हुनाले यसका लागि नेपाली जनताले तिनीहरूका शासक जो यो देशमा पटक पटक यो देशलाई आफ्नो बाउको प्रोपर्टी जसरी सम्झेर चुस्नेहरूलाई यो देशबाट लखेटिएको, यिनीहरूलाई हामीले त अहिले पनि भनेका छौँ, तपाईँहरू टकटकाएर उठ्नुहोस्, तपाईँहरू कसरी उठ्नुहोस् उठ्नुहोस्, तर यो देशमा नेपाली जनताका निमित्त काम गर्नुहोस्। जनताका लागि काम गर्छु भन्ने तर आफ्नो व्यक्तिगत त्यो देख्नुभयो नि, पैसा उडिरहेको जलिरहेको देख्नुभयो नि तपाईँले, अनि घरभित्र त्यसरी पैसा राखेर अनि नेपाली जनता चाहिँ एउटा गरिब जनताले सिटामोल नपाइरहेका समाचार हामीले सुनेनौँ। अनि यस्तो गर्ने भन्ने नेता हुन्छ?
जस्तो अब जुन एजेन्डाहरू लिएर तपाईँहरूले सडक सङ्घर्ष गर्नुभयो, वर्तमान सरकारले केही सकारात्मक सन्देशहरू दिन खोजेको छ, सकारात्मकता देखिएको छ, केही त्यस्तो सङ्केतहरू देखिएको छ। तर तपाईँको मुख्य एजेन्डा चाहिँ जस्तो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने पनि थियो। अब यसमा जेनजीहरू नै विभाजित बनेको अवस्था छ। यी मुद्दाहरू चाहिँ जसरी ओझेलमा पर्दै गएका छन्, अब निर्वाचन फागुन 21 गते जुन तोकिएको छ त्यसमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी चुनिन सक्ने अवस्था छैन। यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन चाहिँ कसरी हुन्छ, यो एजेन्डाले कसरी पार पाउला भन्ने यति बेला चासोको विषय बनेको छ। तपाईँले देखेका विकल्पहरू चाहिँ के हुन्?
हामीले यो आन्दोलनको एउटा दुईटा माग थियो, एउटा भनेको एन्टी करप्सन भन्ने थियो, अर्को भनेको नेपो बेबी किड्स होइन, जो पछि गएर थपिँदै जाँदा के बन्यो भने तपाईँको सामाजिक सञ्जाल प्रतिबन्धको विषयमा आन्दोलन, यो जगबाट यो आन्दोलन उठेको हो। यो तिनवटा मुद्दाबाट यो आन्दोलन उठिसकेपछि यो आन्दोलनले एउटा यो रूप लिएला भन्ने कसैलाई नेपाली जनतालाई वा एज अ कसैलाई पनि जानकार थिएन।
तपाईँहरू आफैले पनि कल्पना गर्नुभएको थिएन।
हामी कल्पना गरेका थिएनौँ कि यो आन्दोलनको विकराल रूप यो जान्छ भन्ने कुरा। तर मलाई के थियो भने डिस्कर्ड ग्रुपहरू, सामाजिक सञ्जाल वा हामीले ग्रुपमा कुरा गर्दा 10,000, 20,000, 1 लाख भएको मेम्बर भएको ग्रुपहरूमा हामी बोल्दै गर्दा त्यहाँ पुरै विकराल स्थिति, त्यहाँ सबैले भनौँ न यो नेताप्रतिको वितृष्णा पोखिराख्नु भएको थियो कि चोर हुन्, ठोक्का हुन्।
तपाईँहरू आफैले कल्पना नगरेको कुरा चाहिँ कसरी भयो क्या भने, जस्तो अब हाइजेक भयो आन्दोलन भनेको छ होइन?
त्यही त म भन्दैछु, हाइजेक होइन, यो यसो हो, हामीले कल्पना भन्दा यस्तो थियो कि यो मैले भने नि, यो भनेको जनताद्वारा आफै उत्पन्न भएको विद्रोह हो। यो कसै व्यक्तिले, एकजना व्यक्तिले यो कुनै मुद्दामा यो भयो भनेर उठाएको विषय होइन। यो भनेको जनता भित्रैबाट अति गर्नु, अत्याचार नगर्नु भन्छ नि त। यो अत्याचार भइसकेपछि जनताको भित्री अन्तर्मनदेखि नै उठेको विद्रोह हो। आम नेपाली जनता डिप्रेस भइसकेका थिए कि यो शासकदेखि, यो सत्तादेखि, यिनीहरूले गरेका गतिविधिदेखि, यिनीहरूले गरेको तपाईँको, यिनीहरूले लगाएको भनौँ न यिनीहरूका छोराछोरीको रहनसहनदेखि, एउटा नागरिक 5 वर्षभन्दा अगाडि एउटा सामान्य एउटा लेभलको नागरिक 5 वर्षपछि नेता भइसकेपछि उसले लगाउने कपडाको ब्रान्ड, उसले लगाउने जुत्ताको ब्रान्ड, उसले घर कहाँ लायो, जग्गा कहाँ किन्यो भन्ने कुरामा मान्छे डिप्रेस भइसकेका थिए क्या। भइसकेपछि यो कसै व्यक्तिले त आन्दोलनमा आउनुपर्छ भनेर आएको मास होइन।
यो भनेको स्वस्फूर्त रूपमा सडकमा आएको मास हो। यो स्वस्फूर्त रूपमा सडकमा आइसकेपछि यो आन्दोलनले यो गति लियो। यसको अर्थ के हो भने यो देशका नेताहरूले, यो देशका शासकहरूले, यो देशको बालुवाटार र सिंहदरबारमा बसेकाहरूले कतिसम्म गरिसकेको रहेछ भने नेपाली जनताको मानसिकतालाई, नेपाली जनताको स्थितिलाई त यिनीहरूले डिप्रेस बनाइसकेको रहेछ। त्यहीको परिणाम चाहिँ यो निस्केको हो कि यो भइसकेपछि स्थिति यहाँसम्म पुग्यो हो। तपाईँले भने जस्तै प्रत्यक्ष कार्यकारी हुने कि के हुने भन्ने कुरा एउटा बहसको विषय हो। यो देशमा प्रत्यक्ष कार्यकारी हुने कि सङ्घीयता होइन के हुने भन्ने कुरा, तर हामीले के भनेका छौँ भने अहिले हाम्रो तत्कालीन अवस्थामा हामीले तिनवटा मुद्दामा हामीले काम गर्नुपर्नेछ। त्यो भनेको एउटा भनेको तपाईँको अहिले जुन प्रकारको भ्रष्टाचारमा मुछिएका छन्, जो 2046 सालभन्दा यताका वा सरकारी पद धारण गरेका व्यक्तिहरूले चाहिँ यो देशबाट धेरै भ्रष्टाचार गरेका छ क्या, जो कि उनीहरूले नेपालमा नपुगेर कालोधन भएर विदेशमा लगानी गरेका छ। भनेपछि त्यो पैसालाई राष्ट्रियकरण गर्नुपर्नेछ र ती व्यक्तिहरूलाई हामीले जेल हाल्नुपर्नेछ होइन। अर्को कुरा भनेको जो अस्तिको घटनामा जुन तरिकाले हाम्रा निर्दोष भाइहरूमाथि ताकी ताकी गोली हान्न आदेश दियो, त्यतिखेरको ती व्यक्तिहरूलाई, आदेश दिने व्यक्तिलाई, त्यतिखेरको सरकारमा रहेका व्यक्तिहरूलाई हामीले कारवाही गर्नुपर्नेछ होइन। अर्को कुरा यो देशमा सुशासन स्थापना गरी यो देशमा हामीले चुनाव गराएर फेरि यो देशमा के गर्नुपर्नेछ भने एउटा सरकार निर्माण गर्नुपर्नेछ, जो ज्यानजीको सरकार, बहुमत सहितको सरकार हामीले स्थापना गर्नुपर्नेछ। हो त्योभन्दा पछि यो देशमा प्रत्यक्ष कार्यकारी गर्ने कि यो देशमा के गर्ने भन्ने कुरा एउटा बहसको विषय बन्छ, अहिले पनि बनिरहेको अवस्था छ। तर हामीले के भनेका छौँ भने अहिले चाहिँ यहाँ समाज भाँड्नेतर्फ लागिरहेका छन् केही व्यक्तिहरू, यहाँ मुद्दाहरू
भनेपछि आगामी निर्वाचनभन्दा अगाडि चाहिँ यो विषयले चाहिँ अब जस्तो पार पाउँदैन भनेपछि जस्तो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको एजेन्डा जुन उठेको छ, बहसको विषय बनेको छ,
आम नेपाली जनता अहिले अझै पनि तपाईँ सम्भव छैन भन्ने होइन, यो बहसको विषय बनिरहेको छ।
यो चाहिँ निर्वाचनभन्दा अगाडि सम्भव छैन भन्ने हो।
तर एकजना व्यक्तिले भन्दैमा हुने कुरा होइन नि त, यो त आम पब्लिकको माझबाट आउनुपर्ने कुरा छ। यो बहसको विषय भन्दैछ। कार्यकारी प्रत्यक्ष कार्यकारी हुँदा के हुन्छ, संसदीय व्यवस्थाले के भयो होइन, प्रत्यक्ष राष्ट्रपति हुँदा के छ त, यो त अध्ययनले भन्ने कुरा हो नि त। आज नेपालका लागि एउटा प्रणाली मात्रै लागू गरेर त्यसलाई लाने भन्ने कुरा होइन नि त। यो कुन कुन देशमा लागू भएको छ र त्यो देशले कस्तो प्रकारको रिजल्ट निकालेको छ, नेपालको लागि सुहाउँदो व्यवस्था के हो, नेपालका लागि उपयुक्त व्यवस्था के हो, आम जनताको प्रतिनिधित्व कसरी हुन्छ, बाजुरामा बस्ने नागरिक र काठमाडौँ बस्ने नागरिकको आवश्यकता त एउटै होइन नि त, होइन, आवश्यक एउटै हो र। तर काठमाडौँमा बस्ने नागरिकलाई पनि समावेश हुने, बाजुराका नागरिकलाई पनि समावेश हुने प्रकारको व्यवस्था कुन हो त भन्ने कुरा त यो त अध्ययनको विषय हो। हामीले भन्दा पनि यो संविधानविद कानुनविदहरू बसेर यो एउटा छलफलको विषय बनिरहेको छ। यो टुङ्गो लाग्छ र यो टुङ्गो लागेर अगाडि बढ्छ।
जस्तो अब जेनजीहरूकै बिचमा पनि एक किसिमको विवाद छ होइन, तपाईँहरू पनि एउटा वार्ता समितिमा तपाईँ आफै पनि बस्नु भएको थियो, फेरि अर्को समूहले अर्कै वार्ता समिति गठन गरेको छ। हुन त यो नेतृत्वविहीन आन्दोलन थियो, कोही पनि नेता होइन भनिएको थियो, तर सुदन गुरुङ चाहिँ अहिले कमान्डरको रूपमा अगाडि आउनु भएको छ र उहाँले भने बमोजिम नै सरकार गठन भएको छ, त्यो अनुसार चाहिँ सबै प्रक्रियाहरू अगाडि बढिरहेको छ।
योमा के छ भने सुदन गुरु नेतृत्व भन्दा पनि उहाँ एउटा समन्वयकर्ता, उहाँले यो आन्दोलनको एउटा म्यानेजमेन्ट गर्नुभएको छ, म्यानेजमेन्ट गर्नुभएको यो आन्दोलन एकदमै यो आन्दोलनको म्यानेजमेन्ट उहाँले गर्नुभयो।
तर उहाँले चाहिँ आन्दोलनमा चाहिँ पानी बाँड्नु मात्रै आएको भन्नुभएको छ है, तपाईँले नजिकबाट चिन्नु भएको छ।
त्यहाँ व्यवस्थापन, गाडीको व्यवस्थादेखि पानीको व्यवस्था गर्ने कुरा उहाँले गर्नुभयो। हुँदै जाँदा आन्दोलनको क्रममा हुँदै जाँदा अब वार्ता गर्नु पर्यो। एउटा हामीले एउटा कल्पना, हामीले एउटा आन्दोलन एउटा निश्चित बिन्दुको सोचेर गरेका थियौँ, तर यहाँ मोड अर्कै भइसकेपछि जनताको आक्रोश र जनता सडकमा आइसकेपछि आन्दोलनले अलग मोड लियो। मोड लिइसकेपछि अब के, अबको नेक्स्ट प्लान के भन्दाखेरि अबको विकल्प चाहिँ यो हो भन्दै गर्दा अब चाहिँ वार्ता समितिमा त जानु पर्यो, राष्ट्रपतिसँग वार्ता गर्नु पर्यो होइन, त्यो के अरे तपाईँको आर्मीको चिफसँग वार्ता गर्नु पर्यो, सबै निकायसँग वार्ता गर्नु पर्यो।
प्रधान सेनापतिसँग।
गर्ने क्रममा हामी विभिन्न व्यक्तिहरू नेतृत्व गरिरहेका व्यक्ति, म एउटा के अरे टिमको नेतृत्व गरिरहेको थिएँ, हामी सबै व्यक्तिहरू जङ्गी अड्डामा भेट भयो। भेट भइसकेपछि अब कसरी जाने भन्ने प्लानिङ भइसकेपछि ल अब चाहिँ हामी यसरी जाउँ भनेर त्यो त्यहाँभित्र चाहिँ प्लानिङ भएर हामी अगाडि गयौँ। तपाईँले
तर धेरै जेनजी युवाहरू चाहिँ सुदन गुरुङलाई कमान्डर मान्न तयार छैनन्, उहाँले नेतृत्व स्वीकारिरहनु भएको छैन।
नेतृत्व स्वीकार्ने यसो हो कि हामीले भनिसक्यो यो पुस्ताको लडाइँ हो, जेनजी पुस्ताको लडाइँ हो, यो जेनजी पुस्ताको आन्दोलन हो, एकजना व्यक्तिको आन्दोलन होइन त। हामी आफैले भनिरहेछौँ यो कुनै व्यक्तिको आन्दोलन होइन, यो जेनजी पुस्ताको आन्दोलन र यो आन्दोलन भनेको समग्र रूपमा सबैको आन्दोलन हो, यो देशका नेपालीहरूको आन्दोलन हो। अब यो आन्दोलनलाई कसरी सही तरिकाले अगाडि बढाउने भन्ने कुरा प्रमुख हो। यो आन्दोलनमा कसलाई नेतृत्व मान्ने वा कसलाई हिरो बनाउने, कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा प्रमुख होइन त। हो र यो देश यो जेनजी पुस्ताबाट अनि हामीले त त्यसो भइदिएको भए त सुदन गिरिङलाई प्रधानमन्त्री बनाइदिन्थ्यौँ नि त, तर त्यो होइन। हामीले के भन्यौँ भने सहमतिको आधारमा यो देशलाई अहिले भनेको शान्ति स्थापना गर्नुपर्नेछ। यो देशमा भ्याकुम लागू छ, यो देशको न्यायालय, कार्यपालिका, व्यवस्थापिका सबै ध्वस्त भएको छ। हो, यो ध्वस्त भएको परिस्थितिमा यो देशमा कानुन न्याय सबै बुझेको मान्छे अहिलेको तत्कालीन अवस्थामा यो देशको प्रधानमन्त्री बनाउनु पर्ने अवस्था छ। यो देशका मन्त्रीमण्डलहरू अलि विज्ञताका आधारमा गठन गर्नुपर्ने छ। जेनजीले यो देश कब्जा गर्यो वा जेनजीको आन्दोलन सफल भयो भन्दैमा जेनजी नै यो देशको मन्त्रीमण्डलमा पठाउनु पर्ने स्थिति हो त्यो होइन, होइन। त्यसो भए हुनाले हामीले के भन्यौँ भने विज्ञता र जाने बुझेका मान्छेलाई चाहिँ हामीले मन्त्रीमण्डलमा पठाउँ, प्रधानमन्त्री बनाउँ र 6 महिनापछि हामीले सही तरिकाले यो देश चलायो भने त्योभन्दा पछि त लिडर भन्ने कुरा त 6 महिनापछिको चुनावले के अरे तय गर्ने कुरा हो नि त। अहिले एउटा मुभमेन्ट, एउटा आन्दोलनले तय गर्ने कुरा होइन लिडर। 6 महिनापछि चुनाव हुन्छ, चुनावमा जान्छौँ, जनताले अनुमोदन गरिसकेपछि लिडर तपाईँको चुनिने प्रक्रिया हो। अहिले हामीले एकजनालाई प्रतिनिधित्व, एकजनालाई सहजकर्ताको रूपमा त कसै न कसैलाई त हामीले मान्नुपर्ने स्थिति थियो नि त। त्यसो भए हुनाले आम हामी सबैको एउटा सहमतिमा ल सुदन गुरुङलाई चाहिँ अहिले हामीले एउटा सहजकर्ताको रूपमा चाहिँ ल हामी सबै, फेरि सुदन गुरुङ एक्लै होइन, त्यो टिममा हामी सबै बसेर हामी चाहिँ यसरी अगाडि जाउँ भन्ने के अरे उद्देश्यले हामी गयौँ। त्यसो भए हुनाले हामी त्यसरी गइसकेपछि तपाईँले भन्नुभयो जो जेनजीमा एकता छैन भन्ने कुरा यो गलत हो। तर यहाँ के छ भने जेनजीमा एकता छ, तर जेनजीमा पनि के छ भने केही पार्टीहरूले, अहिलेकै पार्टी, पुराना पार्टीहरूले जेनजीलाई भाँड्नका निमित्त, जेनजीमा एकता नदेखाउनका निमित्त, जेनजी आन्दोलन कमजोर पार्नका निमित्त विभिन्न प्रकारको घुसपेट भएको छ। यो जेनजी आन्दोलन भनौँ न, यो जेनजी मुभमेन्टमा कसैले काङ्ग्रेसले आफ्नो तरिकाले पठाएको छ, एमाले आफ्नो तरिकाले पठाएको छ, माओवादीले आफ्नो तरिकाले पठाएर हामी जेनजीको एकता चाहिँ छैन भन्ने देखाउनका निमित्त गरिएको यो के अरे यो एक प्रकारको यो के अरे तपाईँको यो षड्यन्त्र हो। यो सफल हुन हुँदैन र यो सफल भएको पनि छैन। उनीहरू लागिरहेका छन् तर यो सफल हुन दिएका छैन र जेनजी एक छन् र हामी सातैवटा प्रदेशका जेनजी प्रतिनिधित्व पनि तोकेर अहिले सातैवटा प्रदेशमा हामी के भइरहेका छौँ भने अगाडि बढिरहेका छौँ। त्यहाँका गतिविधिहरू जो हिजो विपद तपाईँले देख्नुभयो, देशमा यति ठुलो विपद भयो होइन, यस्तो स्थितिमा हामी आफै बिहान 5 बजेसम्म हामी आफै खटिएर, फिल्डमा खटिएर हामी लागिरहेका छौँ। विभिन्न ठाउँमा साथीहरू लागिरहेका छन्। जति क्षति हुनुपर्ने हो क्षति हुनबाट जोगाउनुपर्छ, हामी कसरी हुन्छ होइन, यो मानवीय क्षति हुनबाट जोगाउनुपर्छ भनेर हेलिकप्टरदेखि लिएर उद्धारका कार्यक्रमहरूदेखि लिएर आर्मी, पुलिस होइन, भोलिन्टियर साथीहरू एकअर्कासँग समन्वय भएर सबै जिल्लामा हामीले खटाइसकेका छौँ।
जस्तो अब सुशिला कार्कीले सरकारको नेतृत्व गरिरहनु भएको छ होइन, उहाँलाई एक किसिमको विश्वासले तपाईँहरूले नेतृत्वमा पठाउनु भएको हो। उहाँले सरकारको नेतृत्व सम्हालिसके पछाडि जेनजी पुस्ताका लागि जुन कामहरू उहाँले गर्नु पर्थ्यो, घाइतेहरूको उपचार, मृतकका परिवारलाई राहत उपलब्ध गराउने कुराहरू, शहीद घोषणा गर्ने कुराहरू जसरी अगाडि बढेका छन्, यी पर्याप्त छन् जस्तो लाग्छ? उहाँले चाहिँ जति गर्नु पर्थ्यो त्यति गर्न सफल हुनुभयो जस्तो लाग्छ?
यो प्रक्रियामा छ। तपाईँले भने जस्तै ठ्याक्कै जति हुनुपर्ने हो त्यति हुने कुरामा हामीले पनि भनिरहेका छौँ। अहिले घाइतेहरूलाई भेट्ने कुरा, घाइतेको परिवारलाई राहत दिने कुरा, के अरे मृतक परिवारलाई राहत दिने कुरा, घाइतेको उपचार हुने कुरा, सबै घाइतेहरूको देशभरि निःशुल्क उपचार भइरहेको छ। हामीले के पनि भनेका छौँ भने अहिलेको हामीले सरकारले हामीले छलफल गर्दा पटक पटक हामीले मन्त्रीहरूसँग छलफल गर्दा, प्रधानमन्त्रीज्यूहरूसँग छलफल गर्दा हामीले के भनेका छौँ भने घाइतेहरूको जिन्दगीभरि निःशुल्क उपचार त भइहाल्यो, तर घाइतेहरूलाई रोजगारीको उसले सक्ने अवस्थाको रोजगारीको व्यवस्था गर्नुपर्छ। उनको फ्यामिली एउटा घाइते भयो भन्छ, तर उसले ऊ घाइते भएकै कारण उसको घर परिवारमा भनौँ न एउटा आय स्रोतको माध्यम त्यो घाइते थियो भने उसको घर परिवारमा कति ह्याम्पर भयो हुन्छ एउटा घाइतेले गर्दाखेरि घर परिवार, यी यावत कुराहरू छन्। त्यसलाई चाहिँ राज्यले सही तरिकाले यसलाई चाहिँ कुनै प्रकारको यो घाइतेलाई चाहिँ यो फिल नहोस् कि यो जेनजी आन्दोलनमा म गएर मेरो जिन्दगी भनौँ न, मेरो यो कारणले गर्दा मेरो यो भयो भन्ने स्थिति नआओस्। तर ऊ शारीरिक रूपमा घाइते होला, तर राज्यको तर्फबाट हुनुपर्ने कुरामा कुनै पनि प्रकारको कमी कमजोरी हुनुहुन्न भनेका छौँ। मृतक परिवारलाई पनि हामीले के भनेका छौँ भने, हामीले पटक पटक प्रधानमन्त्री मन्त्रीज्यूहरूसँग हामीले पटक पटक भेटमा हामीले के भनेका छौँ भने, मृतक परिवारलाई पनि यो नहोस् कि मेरो छोरो चाहिँ यो राष्ट्रको परिवर्तनका निम्ति लडेको हो भन्ने फिल गराउनुपर्छ। मेरो छोरो चाहिँ कहाँ गएर मेरो छोरो सकियो भन्ने जुन 10 वर्षीय जनआन्दोलनमा कैयौँ घाइतेहरू अहिले विभिन्न ठाउँमा गएर कैयौँ घाइतेहरू तपाईँको भनौँ न अहिले धिक्कारिरहेको अवस्थामा कैयौँ मृतक परिवारहरू, कैयौँ शहीदहरू अहिले हामी शहीद भयौँ भनेर एकदमै पिरली राख्नुपर्ने स्थिति चाहिँ सिर्जना हुनुहुन्न भनेर हामीले पटक पटक राज्यलाई दबाब दिइरहेका छौँ र पटक पटक राज्यसँग हामी के अरे एक प्रकारको बहस गरिरहेका छौँ र यो कुरामा राज्य सचेत छ। यो कुरा भनेको हामीले के भनेका छौँ भने अहिलेको सरकार सबैभन्दा पहिला मृतक, दोस्रोमा घाइते अनि बल्ल तेर्सोमा जेनजी आन्दोलनमा अगुवा गर्ने व्यक्ति हुँ। पहिलो प्रायोरिटी हामीले मृतक परिवारलाई दिनुपर्छ, दोस्रो भनेको घाइतेलाई दिनुपर्छ र तेर्सो प्रायोरिटी भनेको जो अहिले हामी आन्दोलनमा जो नेतृत्व गरिरहेका व्यक्तिहरू छौँ, हाम्रो कुरा नसुन्दा पनि हुन्छ, प्रब्लम हुँदैन कि, तर तपाईँले सही काम गर्नु पर्यो होइन। हामी व्यक्तिगत चाहना राखेर कोही जेनजी जान्छ भने त्यो कुरा नसुन्नुहोस्, तर जो प्रकारले घाइते मृतक परिवार छन् उनीहरूका माग, उनीहरूका चाहनालाई चाहिँ पहिलो चरणमै सम्बोधन गर्नुपर्छ भनेर अहिले कार्डको व्यवस्था गरेको छ, मृतक परिवारलाई पैसाको कति दिने, राहत दिने व्यवस्था गरेको छ। अझै पनि उनीहरूलाई रोजगारीका अवसरहरू के कसरी गर्न सकिन्छ भन्ने कुरा अहिले यो काम भइरहेको छ र यसलाई हामी पहिलो प्रायोरिटी चाहिँ राखेका छौँ।
जस्तो अब अन्तरिम सरकारमा मन्त्री बन्नुपर्छ भन्ने खालको पनि अहिले मागहरू उठ्न थालेको छ। व्यक्तिगत रूपमा तपाईँ चाहिँ आकाङ्क्षी हो कि होइन?
होइन, म चाहिँ आकाङ्क्षी छैन। के मानेमा भने यो हामी अहिले के छ भने हामीले अहिलेको यो स्थितिमा हामी बाहिर काम गर्नुपर्ने धेरै छ, मन्त्रीज्यूहरूलाई सहयोग गर्नुपर्ने छ, उनीहरूका काम कर्तव्यहरूलाई हामीले निराकरण गर्नुपर्ने छ। अहिले हामी एउटा जेनजी भए पनि हामीले दाबी गर्दै आउनु भएको छ, ठिक छ, उहाँको योग्यता, क्षमता, दक्षता पुग्छ भने उहाँहरूलाई हामीले पनि भनेका छौँ मन्त्रीमण्डलमा अब चाहिँ जेनजीको केही पर्सेन्ट जेनजीको पनि सहभागिता हुनुपर्छ होइन, उनले सिक्ने अवसर पनि पाउँछ, काम गर्ने अवसर पाउँछ भनेका छौँ।
तर धेरै युवाहरूले चाहिँ दाबी गर्दै आएका छन्, सम्बन्धित क्षेत्रका व्यक्तिहरूले।
अझै हामीले त के भनेका छौँ भने प्रत्येक मन्त्रालयमा जेनजीको सहभागी हुने गरेर काम गरौँ, मन्त्री परिषद चाहिँ विज्ञता दक्षताका आधारमा दिने कुरा गरौँ होइन, केही हाम्रो जेनजी पुस्तालाई पनि हामीले मन्त्रीमण्डलमा राख्नुपर्छ, प्रतिनिधित्व हुन्छ भनेका छौँ। तर मेरो व्यक्तिगत आकाङ्क्षा के हो भने म मन्त्री हुनका लागि क्यापेबल छु या छैन एउटा कुरा हो, तर हामीले के भनेका छौँ भने हामीले ब्याकग्राउन्डमा ग्राउन्डमा धेरै कामहरू गर्नुपर्नेछ। यो देशको मन्त्री अहिले बनाएको हाम्रो तत्कालीन सरकारलाई हामीले जवाबदेहिता बनाउनु पर्नेछ, उनले काम गर्यो कि गरेन भनेर उनको एउटा भूमिका खेल्नुपर्नेछ, कुन ठाउँमा के हुँदैछ भनेर हामीले बाहिर बसेर रिपोर्टिङ गर्नुपर्नेछ होइन, कुन ठाउँमा के समस्या छ भनेर त्यसलाई सही तरिकाले कसरी सहजीकरण गर्नु भन्ने पर्नेछ। यो 80 वर्षको विरासत काम गरेन, भ्रष्टाचार गर्यो, तिमीहरूले काम गर्न सकेन, जनताले दुःख पाए, जनताप्रति उत्तरदायी भएन भनेर ढालेको सरकारलाई फेरि हामीले ल्याएको सरकार पनि अघिल्लै सरकार जस्तो बन्यो भने त त्यो त कुनै औचित्य भएन नि त। हाम्रो यो 77-78 जना भाइहरूले शहादत प्राप्त गरेको, 3-4 हजार जनाले गोली खाएको कुनै औचित्य, यत्रो यो देशको संरचनाहरू ध्वस्त भएको कुनै औचित्य भएन नि त। त्यसो भए हुनाले यो औचित्य गर्नका निमित्त पनि हामी बाहिर बसेर यो सरकारलाई खबरदारी गर्ने पर्ने छ। तपाईँ यहाँनिर यो हुँदैछ, यहाँनिर यो भएन, आम जनताको हिसाबले हामीले खबरदारी गर्नुपर्नेछ। अर्को कुरा हामीले 6 महिनापछि चुनावमा जानुपर्ने पनि छ नि त। त्यसो भए हुनाले आम जनतालाई हामीले सचेत पनि पार्नुपर्ने छ। यो के हो त? यो 80 वर्षसम्म यिनीहरूले शासन गरे, यिनीहरूले पटक पटक यो देशको प्रधानमन्त्री भयो, एकपटक एकजना मान्छे 6 पटक प्रधानमन्त्री भयो, तर यो देशमा हुनुपर्ने भएन। आज पनि एउटा जिल्लामा, एउटा दुर्गम जिल्लाको नागरिक आज पनि तपाईँको टेलिफोनबाट फोन गर्नबाट वञ्चित छ, एउटा जिल्लाको नागरिक तपाईँको खानेपानीबाट वञ्चित छ, एउटा जिल्लाको नागरिक तपाईँको सडकबाट वञ्चित छ। भनेपछि यो स्थिति उनीहरूले गरे, अब यो स्थिति हुन नदिन जनताले पनि आफ्नो तर्फबाट उत्तरदायी हुनुपर्नेछ। त्यसो भए हुनाले सरकारलाई खबरदारी गर्नुपर्ने स्थितिमा म र हामी जस्ता, म भन्छु हामी जस्तो व्यक्तिहरू चाहिँ अहिले तत्कालीन अवस्थामा मन्त्रीमण्डलमा जानुहुन्न र हामी बाहिर बसेर राज्यलाई हामीले बनाएको सरकार भए पनि हामीले उसको खबरदारी वा प्रतिपक्षको भूमिका खेल्नुपर्ने स्थिति छ र त्यसो भए हुनाले गलत गरेको ठाउँमा उनलाई जवाबदेहिता बनाउनु पर्ने स्थितिमा हामी सरकारमा, म चाहिँ मेरो व्यक्तिगत रूपमा सरकारमा मन्त्री पदमा जाने अवस्थामा छैन।
जस्तो अब एक किसिमको अर्को हल्ला चलाइएको छ, अहिलेको अन्तरिम सरकारको नेतृत्व गरिरहेकी सुशिला कार्कीले पनि जेनजी युवाहरूको माग सम्बोधन गर्न सक्नु भएन, उहाँलाई पनि सत्ताच्युत गर्ने जेनजीहरूले भन्ने खालको हल्ला चलिरहेको छ र अक्टोबर 9 मा फेरि सडक सङ्घर्ष गर्दैछन् जेनजीहरूले भन्ने खालको एक किसिमको हल्ला चलिरहेको छ।
यसको यथार्थ चाहिँ के हो खासमा?
यो अफवाह हो। यो अक्टोबर 9 भनेर जुन प्रकारले तपाईँको हल्ला फैलाएको छ त्योमा कुनै पनि ज्यानजीको सहभागिता छैन। ज्यानजी आन्दोलनको एउटा मुभमेन्ट जो सुरुवात भयो त्यो सुरुवात गर्ने कुनै पनि व्यक्तिको योमा संलग्नता छैन। यो केही मैले भने नि केही पार्टीका र केही अवसरवादीहरू झुन्डोले चलाएको एक प्रकारको यो एक प्रकारको भरम हो। यो भरममा आम नेपाली जनता नपर्न पनि म यसै मिडिया मार्फत आह्वान गर्न चाहन्छु र उहाँलाई जानकारी गराउन चाहन्छु। यो भनेको सरासर कुनै प्रकारको कार्यक्रम छैन, ज्यानजीको सडक सङ्घर्ष छैन।
अक्टोबर 9 मा कुनै कार्यक्रम छैन, जेनजीहरूको सडक सङ्घर्ष छैन।
हामीले ज्यानजीको नेतृत्वमा सरकार गठन भइसकेको छ, ज्यानजीको नेतृत्वमा मन्त्रीमण्डल गठन भइसकेको छ। अब यो सरकारलाई हामीले सफल तरिकाले अगाडि कसरी लाने, उनीहरूलाई जवाबदेही कसरी बनाउने, यो देशमा शान्ति सुव्यवस्था कसरी कायम गर्ने, कसरी चुनाव गराउने र यो देशका नागरिकलाई कसरी सुरक्षित पार्न सकिन्छ र हाम्रा भाइहरूमाथि गोली हान्नेलाई कसरी जेल हाल्न सकिन्छ त्योमा हामी फोकस हुनुपर्छ। र अहिले कुनै पनि यो प्रकारको प्रोग्राम छैन र यो केही अवसरवादी र केही पार्टीका व्यक्तिहरूले चलाएको भरम हो।
जस्तो तपाईँहरूकै साथी डाक्टर निकोलस भुसाल, उहाँले चाहिँ सामाजिक सञ्जालमै आह्वान गर्नुभएको छ असोज 23 र 24 गते चाहिँ जेनजीहरूको राष्ट्रिय भेला भनेर बोलाउनु भएको रहेछ।
उहाँले भेला भन्नुभएको छ होला, यो राम्रो कुरा हो। राष्ट्रिय भेला गर्ने कुरा, जेनजीहरूको सहभागी हुने कुरा उहाँले गरिराख्नु भएको छ, यो एकदमै पोजिटिभ छ र यो भनेको हुनुपर्छ।
सुरुवाती समयमा उहाँ तपाईँहरूसँगै हुनुहुन्थ्यो, जेनजी पुस्ताका युवाहरूसँगै, तर पछिल्लो समय बिच्किनु भएको छ। उहाँहरूले तपाईँहरूकै विरुद्ध आक्रामक तरिकाले प्रस्तुत भइराख्नु भएको छ,
होइन, उहाँको व्यक्तिगत कुरा हो, त्योमा चाहिँ उहाँ हामीसँगै छौँ, अहिले पनि उहाँसँग एक प्रकारको कुरा भइरहेको छ। तर उहाँले जुन प्रकारले अब के अरे प्रत्यक्ष कार्यकारी भनिराख्नु भएको छ त्यो पनि एक अर्थमा उहाँले भनिरहेको कुरा उहाँको लागि ठिक छ, त्यो एउटा बहसको विषय बनिरहेको छ।
असन्तुष्टि व्यक्त गर्नुभएको छ नि उहाँले।
प्रत्यक्ष कार्यकारी हुने कि के हुने भन्ने कुरा बनिरहेको छ। त्यो हामीले नेपाललाई सुहाउँदो, भूगोल सुहाउँदो र नेपाललाई अबको भनौँ न कसरी विकसित राष्ट्रतिर लैजाने, देशलाई कसरी विकास तिर लैजाने, त देशका नागरिकलाई कसरी अब पुरानो स्थितिमा नफर्काउने, यो देशको सुशासन समृद्धि र यो देशको के अरे तपाईँको विकासका निमित्त कसरी राष्ट्रलाई अगाडि बढाउने भन्ने कुरामा उहाँले जुन चिन्तन गरिराख्नु भएको छ त्यो प्रत्यक्ष कार्यकारीको चिन्तन गरिराख्नु भएको छ उहाँले, त्यो उहाँको एनालाइसिसबाट उहाँले अध्ययन गरिराख्नु भएको छ। त्यो भोलि आएर एउटा के हो त उहाँले त झनै स्पष्टका साथ दिन सक्नुहुन्छ नि त, प्रत्यक्ष कार्यकारी यो हो यो भनेर उहाँ एउटा अध्ययन त्यहीको अध्ययनको पिरियडमा हुनुहुन्छ। त्यसलाई पनि हामीले यो गलत भन्ने पक्षमा छैनौँ। तर हामीले के भनेका छौँ भने यो समाजलाई भान्ने काम चाहिँ कसैले पनि गर्नुहुन्न र हामी ज्यानजीहरू एकता भएर अगाडि बढ्नुपर्छ।
जस्तो अब अन्य राजनैतिक दलका नेताहरूले तपाईँहरूले जुन खालको परिवर्तन ल्याउनु भएको छ त्यसलाई स्वीकार्न तयार देखिएका छैनन्। अब माओवादीका नेता प्रचण्डले चाहिँ तपाईँहरूलाई भन्नुभएको छ तपाईँ र हाम्रा मुद्दाहरू चाहिँ समान रहेका छन्, सँगै सहकार्य गरौँ, हाम्रो लडाइँ पनि भ्रष्टाचार विरुद्धकै हो भनेर उहाँले भनिराख्नु भएको छ। र उहाँको यो भनाइमा केही न केही स्वार्थ छ भन्ने खालले पनि टिका टिप्पणी भइरहेको छ। प्रचण्डको यो भनाइप्रति तपाईँहरूको बुझाइ चाहिँ के छ?
होइन, अब यो राजनीतिक दलहरूले कसले के भन्यो भन्ने कुरामा पनि हामीले के भनेका छौँ भने हाम्रो आन्दोलनलाई कसले स्वीकार्छ या स्वीकार्दैन भन्ने कुरै होइन। हामीले के भनेका छौँ भने यिनीहरूले सही काम गरेन, तपाईँहरूले भ्रष्टाचार गर्नुभयो, तपाईँहरूले बेथिति गर्नुभयो, तपाईँहरूले सिन्डिकेट जमाउनु भयो, तपाईँहरूले कब्जा गर्नुभयो, होइन, वडा कार्यालयको कर्मचारीदेखि लिएर यो देशको सिंहदरबारसम्म तपाईँका कर्मचारी आफ्ना राख्नुभयो, आफ्ना पार्टीको फेभरको बनाउनु भयो। एउटा नेपाल सरकारको उपसचिव जस्तो मान्छे एउटा लोकसेवा भिडेर रात दिन मिहिनेत गरेर कैयौँ सङ्घर्ष गरेर कैयौँ जिल्ला चाडेर एउटा उपसचिव बन्या हुन्छ, बिचरा त्यो उपसचिवलाई अन्डरमा राख्यो क्या यो देशको राजनीतिले क्या, एउटा उसलाई स्वस्फूर्त रूपमा काम गर्न दिएन क्या। एउटा प्रहरी प्रमुखलाई कति सङ्घर्षका बावजुद ऊ प्रहरी प्रमुख बनिसकेका हुन्छ, तर उसलाई चाहिँ सही तरिकाले आफ्नो दिमागले काम गर्न दिएन क्या। हामीले के भन्यौँ, हामीले एउटा नागरिकले उनको क्षमता र दक्षतालाई काम गर्न दिनुहोस्, स्वस्फूर्त रूपमा काम गर्न दिनुहोस्। किन तपाईँले गाह्रो बनाइराख्नु भएको छ? उसँग क्षमता छ, दक्षता छ, योग्यता छ र पो ऊ आइजिपी बन्यो। उसँग क्षमता छ, दक्षता छ र पो त ऊ यो देशको तपाईँको उपसचिव बन्ने मान्छे हो। तर तपाईँहरूले यो देशका ती राजनीतिक दलहरूले के गरिदियो भने उसलाई चाहिँ पुरै घाँटीमा त्यो हुन्छ नि सास फेर्नलाई पनि सोधे जस्तो क्या, म सास फेरौँ सर भन्ने टाइपको बनाइदियो। हामीले के भन्यौँ भने तपाईँ स्वस्फूर्त रूपमा उहाँहरूलाई काम गर्ने वातावरण सिर्जना गर्नु भने त हो, तर उनीहरूले दिएन। एउटा कर्मचारीलाई स्वस्फूर्त काम गर्न दिएन, एउटा पुलिसलाई स्वस्फूर्त रूपमा आफ्नो दिमागले चल्न दिएन, एउटा नागरिकलाई स्वस्फूर्त रूपमा हिँड्न दिएन भनेपछि भएको विद्रोह हो। त्यसो भए हुनाले उनीहरूले यो गरिदिएको भए त यो स्थिति आउँदैन थियो नि त। यो स्थिति नआइसकेपछि बल्ल जनताबाट एक प्रकारको आक्रोश आयो नि त। आक्रोश आइसकेपछि अब उनीहरूको त विरासत त उनीहरूले कैयौँ वर्षदेखि जोगाएर राखेको विरासत, कैयौँ वर्षदेखि उनीहरूले भ्रष्टाचार गरेर कसरी सिन्डिकेट जमाएर होइन लुचिरहेको खाइरहेको त्यो तपाईँको के भन्छ त्यसलाई आफ्नो रोजीरोटी खोसिसकेपछि त उनीहरूले आक्रोश आउनु, उनीहरूले आन्दोलन गर्न खोज्नु, उनीहरू अलिकति भनौँ न बोल्न खोज्नु, त्यसलाई स्वाभाविक रूपमा लिएको छ, यसलाई धेरै ठुलो रूप लिएको छैन। अब उनीहरूलाई के छ लागिसकेको छ भने हाम्रा दिन सकिए, त्यसो भएका हुनाले उनीहरू अहिले त्यो अलिकति त्यो बरबराउन थालेका हुन् कि उनीहरू। त्यसो भए हुनाले प्रचण्डले भनेको कुरामा ठिक छ, हामीले त अझ पनि भनेका छौँ, हामीले यो देशमा परिवर्तनका निमित्त लडेका हौँ, हामी नेता बन्नका निमित्त यो देशको शासन सत्ता कब्जा गरेर प्रधानमन्त्री बन्नका लागि गयो भए त अस्ति प्रधानमन्त्री बनिसक्थ्यौँ नि त, मन्त्री बनिसक्थ्यौँ नि त। त्यो अफर थिएन र हामीलाई, त्यो अवसर थिएन र हामीलाई, मन्त्री बन्ने अफर त थियो नि त, हामीलाई अवसर थियो नि त। तर हामी किन बनेनौँ? हामी के का निमित्त काम गरिरह हो भने नेसनलका निमित्त, यो देशका राष्ट्रका निमित्त काम गरिरह हो हामी। किनभने यो देशमा सुशासन हुनुपर्छ, समृद्धि हुनुपर्छ, यो देशका नागरिकले समान अधिकार पाउनुपर्छ, एउटा नागरिकले नागरिक भएर बाँच्न पाउनुपर्छ, एउटा नागरिकले जनताबाट पाउनुपर्ने, राज्यबाट पाउनुपर्ने सेवा सुविधा पाउनुपर्छ भनेर लडिरहेको हो नि त, होइन? त्यसो भए हुनाले त्यो नदिइसकेपछि, जनताबाट त्यो अधिकार खोसिसकेपछि बल्ल विद्रोह भयो। त्यसो भए हुनाले उनीहरूले यो भइदिएको भए त आज उनीहरूलाई हामीले सम्मान गरेका थियौँ त, उनीहरूलाई त हामीले प्रधानमन्त्री माने हो नि त, होइन? यो देशमा प्रधानमन्त्री नमाने हो। एक मान्छे 5 पटक 6 पटकभन्दा बढी प्रधानमन्त्री कति पटक हुने, के हुने हो? एकजना मान्छे 70-80 पटक मन्त्री हुने भन्ने हुन्छ, एकजना मान्छे पटक पटक तपाईँको यो देशको मेयर हुने भन्ने कुरा हुन्छ। एउटा नागरिकले काम गर्न सक्ने हो भने उनका लागि एक कार्यकाल राम्रो हो नि। त्यसो भए उनीहरूले काम गर्न सक्नु भएन, त्योभन्दा पछि जनताले विद्रोह गरेर उनीहरू सत्ताबाट उनीहरूलाई धपाइएको हो, उनीहरूले सत्ता छोडेका हुन्, उनीहरू भागेका हुन्। यो देशको सिंहदरबार बालुवाटार आफ्नो मन्त्री क्वार्टरबाट भागेर सुरक्षित ठाउँमा गएका हुन् उनीहरू, होइन? सेनाको हेलिकप्टरबाट भागेर उनीहरू जङ्गल बसेका हुन्, उनीहरू भागेर आर्मीको हेडक्वार्टरमा गएर सुरक्षित बसेका हुन्। त्यसो भए हुनाले उनीहरूले यो देशका जनताबाट तिरस्कार भएर गइसकेका हुन् र उनीहरूले अब त्यहीको बोलीको पनि कुनै औचित्य हुँदैन।
हस्, यो समय र संवादका लागि धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद हजुर।